भइरहेछ घोडा चढ्दा।
मलाई अलिक
यो बेला चाहिँ अलिकति गाह्रो टाइपको छ, यो हतपत मानिहाल्दैन अनि फकाएर ल्याउनु पऱ्यो नि।
यसलाई यो भोलि सेटमा पनि मैले कुदाउने विचार गरेको छु।
हजुर।
एकदम ज्ञानी छ होइन, यो भनेको एकदम मान्छ। जुन हामीले सिन सोचिरहेको छौँ त्यो आफ्नो साथीको लासमा याद समातेर अनि झ्यापै हालेर अनि दौडाउँछ।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँहरूलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज भने चाहिँ हामी प्रेम गीत 3 को हर्स राइडिङ प्र्याक्टिस भएको स्थलमा आइपुगेका छौँ र धापाखेल स्थित यो ठाउँमा चाहिँ, यो प्र्याक्टिस गर्ने ठाउँमा चाहिँ यो वर्षकै बहुप्रतीक्षित फिल्म प्रेम गीत 3 को चाहिँ एकदमै धमाधमका साथ तयारी भइरहेको छ। यहाँ चाहिँ आज हर्स राइडिङ प्र्याक्टिस गरिराख्नु भएको छ र अबको केही बेरमा चाहिँ यहाँ प्र्याक्टिस सुरु हुन गइरहेको छ हर्स राइडिङको। र यहाँ चाहिँ आज प्रदीप खड्का, क्रिस्टिना गुरुङ सबैजना आज प्र्याक्टिस गर्न आउनुभएको छ र अबको केही क्षणमा चाहिँ सुरु हुँदैछ र तपाईँहरूलाई म त्यही ठाउँमा चाहिँ लिएर जान चाहन्छु। हेर्दै गर्नुहोला न्युज फिल्मी।
हेलो,
हाई, नमस्कार।
डर लाग्दैन तपाईँलाई?
हजुर, लाग्दैन, सुरु सुरुमा लाग्थ्यो, अहिले आइज ठिक भनेको।
डर लाग्दैन?
मलाई अलिक माया घोडी हो।
यो घोडा हो कि घोडी हो? घोडी हो।
माया।
यसको नाम के राख्नु भएको छ?
माया।
माया।
यो काली हो, यो काली हो।
के रे यो चाहिँ? काली हो?
यसलाई यो भोलि सेटमा पनि मैले कुदाउने विचार गरेको छु।
हजुर।
एकदम ज्ञानी छ होइन, यो भनेको एकदम मान्छ। अहिले चाहिँ यो हामी चाहिँ दाजु बहिनी भइसक्यो क्या, त्यो भएर एउटा रिलेसन भइसक्यो हाम्रो यो मायाको।
ए पानी पऱ्यो नि त। क्रिस्टिना चाहिँ कति दिनमा सिक्नुभयो?
मैले
अँ
सिक्न त अब खासै त गाह्रो भएन, एक दुई दिन अलि नजाने जस्तो भएको थियो, त्यसपछि सकिहालेँ।
हजुर।
सजिलै छ, त्यति गाह्रो छैन।
प्रदीप खड्कालाई एकदम आउन टाइम लाग्यो नि आज, एकदम टाइम लाग्यो नि तपाईँलाई।
हजुर, मलाई यो बेला चाहिँ अलिकति गाह्रो टाइपको छ, यो हतपत मानिहाल्दैन अनि फकाएर ल्याउनु पऱ्यो नि।
अँ किन प्रदीप खड्कासँग मान्न पनि यति गाह्रो घोडालाई?
होइन, अलि अब घोडाहरूलाई दौडिन अब मन मुड होला नि त, उनीहरूको नि आफ्नो कुरा, फकाएर ल्याउनु पऱ्यो नि जबरजस्ती भन्दा, होइन?
ओके, हामी हेर्छौँ है अब तपाईँको कतिको तयारी छ।
ल हस्।
हजुरलाई के भन्छु भनेदेखि एक बाई एक मभन्दा पछि पछि कोही पनि अगाडि नआउनुहोस्, मभन्दा पछि पछि मैले जसरी लगाएको छु त्यसको पछि पछि एउटा घोडा ग्याप राखेर सबैजना एउटा घोडा ग्याप राखेर पछि पछि आउनुहोस् एक साथमा। भद्रगोल भएर कोही अगाडि कोही पछाडि गरेर नआउनुहोस्, राम्रो हुँदैन। त्यसपछि हल्ला धेरै नगर्ने, बोलेर होइन खुट्टाले किक गरेर हुन्छ कि इसाराले गर्ने हो कि, धेरै घोडा हल्ला गरेर पनि राम्रो आउँदैन है। त्यसपछि एक नासले लाग्ने है त सबैजना।
र यसै गरी पक्कै पनि दर्शकबिन तपाईँहरूले देखिसक्नुभयो होला कसरी होइन यहाँ यो फिल्मको चाहिँ लिड एक्टर या एक्ट्रेसहरू चाहिँ एकदमै धमाधमका साथ प्र्याक्टिस गरिरहनु भएको छ। मलाई चाहिँ हेर्दा अलिकति डर डर लागिरहेको छ, त्यही पनि उहाँहरू चाहिँ एकदमै रमाइलो गरिरहनु भएको छ। तपाईँहरूले पक्कै पनि देखिसक्नुभयो होला क्रिस्टिना गुरुङ हुनुहुन्छ, एकदमै हल्का नर्भस पनि देखिनुहुन्छ उहाँ होइन। त्यसै गरी मनिष राउत हुनुहुन्छ, प्रदीप खड्का हुनुहुन्छ यो फिल्मकै मेन एक्टर। त्यसै गरी डिरेक्टर प्रड्युसर सन्तोष सेन पनि उत्तिकै एकदमै हुन्छ नि घोडा एकदमै दौडाइराख्नु भएको छ, एकदमै नडराइकन उहाँ चाहिँ एकदमै कन्फिडेन्ट देखेँ मैले। र त्यसै गरी क्रिस्टिनाजी आयो, हेलो क्रिस्टिना। र उहाँ पनि एकदमै तयारी गर्दै हुनुहुन्छ यो फिल्मको लागि होइन, उहाँको डेब्यू फिल्म हो प्रेम गीत 3, र आफू एकदमै सकेसम्म 100% दिन्छु भनेर पनि उहाँ एकदमै लागि पर्नु भएको छ। र पक्कै पनि यहाँले यो प्र्याक्टिस कसरी चलिरहेछ देख्नुभयो होला। र मलाई चाहिँ हेर्दा डर डर लागे पनि उहाँहरू चाहिँ एकदमै इन्जोय गरिरहनु भएको छ। सो
हेलो सन्तोषजी, मनिषजी,
भर्खरै एक्सिडेन्ट भएको छ अलिकति, अलिकति यो असम यो कन्ट्रोल अलिकति अझै परिपक्व भएको छैन।
के भयो? माइक छैन है।
त्यो हुनाले चाहिँ हामीले चाहिँ जुन बाइक हामीले कन्ट्रोलमा लिन्छौँ त्यही अनुसार यसलाई लिन अझै।
आज कतिचोटि लड्नु भयो?
आज त म त एकदम लड्दैन, सन्तोष दाइ र मनिष चाहिँ सन्तोष दाइ तिनचोटि लड्नु हो, मनिष दाइ।
हो, ओके। कस्तो फिल भइरहेछ घोडा चढ्दा? लड्नु भयो कि लड्नु भएन?
अहिलेसम्म त छैन, अब भन्न सकिनँ।
तपाईँको घोडाको त करण निस्किया रहेछ।
हजुर,
तपाईँको घोडा हो कि घोडी हो यो?
उहाँको
घोडा कि घोडी?
जस्तो म त्यस्तै मेरो घोडी हो, माया।
घोडा कि घोडी हो यो? ए जस्तो म त्यस्तै। ओके। यदि बोल्ने थियो भने चाहिँ म चाहिँ खासमा सुरुमै घोडाको इन्टरभ्यू गर्थेँ, तर म सन्तोषजीको इन्टरभ्यू गर्न गइरहेको छु। सन्तोषजी त कस्तो फिल गर्दै हुनुहुन्छ?
दाइ एकचोटि पछारिनु भयो होइन?
त्यो त पहिला हो, अहिले कहाँ पछाडि हो?
सुरुमै पछारिनु भएको? सुरुमै पछारिनु भएको?
होइन, एक हप्तापछि हो।
ए
योभन्दा नेक्स्ट लेभलको ट्रेनिङ चाहिँ खुट्टा निकालेर दौडाउने।
अँ
अहिले त हामी यो कति 20वटा क्लास पास भइसक्यो।
कस्तो फिल
अँ
अब त हाम्रै क्लास छ क्या,
भइरहेछ घोडाजी अहिले?
अँ अँ
बन्दरले समात्ने हान्ने, त्यहाँबाट त्यो लास टिपेर राखेर हिँड्ने, अब त्यो ट्रेनिङ बाँकी छ।
अब के को सिक्वेन्स छ यहाँ?
अब हाम्रो जुन अब चाहिँ हामीले चाहिँ त्यो बोरा उठाउने यो चाहिँ आजबाट सुरु हो। अब सिनको क्या लास उठाउने हाल्ने लिएर जाने। जुन हामीले सिन सोचिरहेको छौँ त्यो आफ्नो साथीको लास यहाँ याद समातेर अनि झ्याप्प यहाँ हालेर अनि दौडाउने।
मजा लिएर राख्नु।
मजाले एक्सर्साइज गरिरहेको।
ओ
सम्पूर्ण घोडाघोडी र घोडामाथि चढ्ने व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा स्वागत गर्दै र अहिले चाहिँ हामी प्रेम गीत 3 को यो घोडा दौडाउने प्रतिस्पर्धा यानि कि अभ्यासमा छौँ र लेडिज फर्स्ट भनौँ सुरुमा क्रिस्टिनाजी घोडा चढ्नुभयो र कतिचोटि लड्नुभयो अहिलेसम्म?
म चाहिँ खासै अहिलेसम्म एकचोटि पनि लडेको छैन।
हो, यो घोडा चाहिँ तपाईँले प्रेम गीत 3 को लागि मात्रै चढ्नु भएको थियो कि अथवा योभन्दा अगाडि पनि चढिसक्नु भएको थियो?
प्रेमगीत 3कै लागि चढेको।
हो, कस्तो अनुभव फर्स्टमा चढ्दा तपाईँलाई कस्तो फिल भएको थियो?
फर्स्टमा चाहिँ अलिकति डर लागेको थियो, आफूभन्दा ठुलो छ है लडला भनेर, तर पछि 2-4 दिनमा युज टु हुँदै गयो।
ओके, अब यता हुनुहुन्छ प्रेम यानि कि हाम्रो एक्टर प्रदीप खड्का। तपाईँ त घाउ पनि भएको छ क्यारे, लड्नु भएको छ कि छैन?
छैन खासै लडे, यो रेनले चाहिँ यता यता घाउ भएको। अब घोडा चढ्ने लड्छ भने जस्तै हो, लडिहाल्छ लड्न त, तर म चाहिँ आजसम्म चाहिँ लडेको छुइनँ, अब लड्न बाँकी छ।
बाँकी छ।
त्यतिकै हाल नि, त्यतिकै स्लो हाल्नु पर्दैन, स्लो हाल्नु पर्दैन क्या।
घोडाजीहरूले आक्रमण गर्नु भएको छ कि छैन? विशेष गरी टोक्ने र ब्याक किक हान्ने हुन्छ होइन?
यो मेरोवाला चाहिँ अलिकति जङ्गली जस्तो पछाडिबाट लात हान्छ। हिजो कसले हानेको थियो? कुन चाहिँले हानेको? सन्जयको लागि लात हानेको थियो, लाग्न त लागेन, घोडालाई लाग्यो। जे पनि अब ट्रेन घोडाहरू हो, मायाले भनेपछि बुझ्छ मान्छे।
यता बस्नु यता।
ओके, सन्तोषजी उहाँ अहिले निर्देशक पनि हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ र कलाकार त पहिल्यै नै हुनुहुन्थ्यो। अरू सबैको घोडा सेतो छ, तपाईँको चाहिँ किन कालो?
क्यारेक्टर चाहिँ अलिक कालो छ यो फिल्ममा क्या। अनि त्यहाँबाट फेरि कस्तो भयो भन्दाखेरि यहाँ घोडा एउटा मात्रै छ कालो, अन्त यसले मलाई चाहिँ चिन्छ क्या, यसले मलाई बढी माया गरेको, अनि त्यही भएर म जहिले नि यही कुरा।
यो जस्तो सेतो घोडा र कालो घोडाको प्रतीक पनि मान्छ क्यारे होइन? सेतो घोडा चाहिँ सपनामा देख्यो भने कालो, सेतो घोडामा चढेको सपना देख्यो भने शुभ हुन्छ, अलिकति कालो घोडामा चढ्यो भने चाहिँ अशुभ भन्छन् होइन? त्यस्तो फिल्ममा पनि भनेपछि तपाईँहरूले त्यो सिम्बल देखाउन खोज्नु भएको हो?
त्यस्तो त केही पनि होइन होइन, बल्ल थाहा भयो, अब त्यो चाहिँ मिलाउन पर्यो।
यता हाम्रो प्रेम गीत 3 को नवनायक पनि हुनुहुन्छ मनिष राईजी, र तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत गर्दै अहिले घोडामाथि बसिरहँदा चाहिँ कस्तो फिल भएको छ तपाईँलाई?
एकदम रमाइलो भइरहेको छ। सुरु सुरुमा चाहिँ एकदम डर लागिरहेको थियो घोडामा चढ्नलाई। सुरुमा फर्स्ट चाहिँ प्रदीप दाई र हाम्रो सन्तोष दाईको भएको थियो, अनि उहाँहरूको हेर्दाखेरि क्या सजिलो रहेछ घोडा चलाउन जस्तो लागेको थियो होइन। अनि जति चढेको छु पुरा अब घोडाले होइन आफू चाहिँ चलिरहेको जस्तो भयो क्या। अनि बिस्तारै बिस्तारै चाहिँ आफूलाई सजिलो हुँदै गयो, अनि घोडा आफ्नै साथी भयो। उसको नाम चाहिँ लिली हो, उसले चाहिँ मलाई एकदम सपोर्ट गर्छ, अनि जहिले म घोडा चढ्छु कि।
साथीसँग हुन्छ कुराकानी त मजाले हुन्छ होला।
मैले भने बुझ्छ अलिकति, चना पनि खान दिन्छु होइन, अनि जस मजा आइरहेको छ। अनि उसको र मेरो बेला बेलामा रेस पर्छ, कहिले उसले जित्छ कहिले मैले जित्छु, मजा आउँछ।
ए ओके, भनेपछि फिल्ममा जस्तो यहाँ पनि रेस गरिरहेको छ।
फिल्ममा रेस छ कि छैन त्यो चाहिँ 28 गते थाहा हुन्छ, तर अहिले चाहिँ रेस हो।
ओके, हाम्रो अर्को कलाकार हुनुहुन्छ प्रेम पुरीजी, तपाईँ अलिक टाढा हुनुहुन्छ होइन, तर सबैभन्दा ह्यान्डसम घोडा चाहिँ तपाईँको हो जस्तो लाग्छ।
तर यो घोडी घोडी हो, घोडी हो।
अलिक बलियो छ।
ओके, तपाईँले चाहिँ यो फिल्मकै लागि भनेर अहिले सिक्नु भएको छ कि अथवा घोडा चढ्न चाहिँ तपाईँ कतिको माहिर हुनुहुन्छ?
यो फिल्मकै लागि हो, फिल्मकै लागि सिकिरहेको हो। अगाडि यसभन्दा अगाडि चाहिँ सिकेको थिइनँ, अहिले चाहिँ यस फिल्मकै लागि सिकेको।
अनि कतिचोटि लड्नुभयो, घाउचोट लागेको छ कि छैन?
छैन, घाउचोट चाहिँ लागेको छैन, लडेको चाहिँ छैन, तर मलाई थोरै ढाडमा चाहिँ प्रब्लम आइरहेको थियो। सुरु सुरुमा अलिक गाह्रो भयो, ब्यालेन्स मिलाउनलाई गाह्रो हुँदो रहेछ, पछि चाहिँ बिस्तारै मिल्ने भइरहेछ।
तपाईँको त पाइन्टै च्यापिएको छ होइन त?
यो पहिल्यै च्यापिरहेको थियो।
ओके, अब प्रेम र गीत दुईजना फर्स्ट टाइम तपाईँहरूको त मिडियामा फर्स्ट इन्टरभ्यू नै घोडामाथि हुनुभयो होइन त? ओके, सर्टकट अब सन्तोषजी चाहिँ यो तपाईँहरूले घोडा प्र्याक्टिस गरेर देख्दाखेरि चाहिँ यो घोडाहरूको पनि फिल्ममा एकदमै महत्त्वपूर्ण भूमिका जस्तो लाग्छ होइन?
खासमा यो स्टोरीकै नायक त होला नि।
एकदम यो घोडा पनि एउटा आर्टिस्ट हो हाम्रो प्रेमगीत थ्रीको। अनि त्यहाँबाट त्यो भएर यसको पनि महत्त्वपूर्ण भूमिका छ। यसलाई चाहिँ अब हामीले कसरी हुन्छ एकदम फ्यामिलियर बनाउनु पऱ्यो क्या। त्यहाँ अब हामीले यही घोडालाई चाहिँ हामी मनाङ लिएर जाँदैछौँ।
ए सबै घोडाहरूलाई?
हजुर, त्यो भएर चाहिँ हामीले चाहिँ अहिले जुन चढेको छ हामी उता पनि त्यही चढ्छौँ।
भनेपछि तपाईँहरूको प्रोडक्सन भ्यालु त अलिक महँगो हुनुभयो नि त।
यसपालि अब महँगो पनि छ, अलिकति क्यानभास ठुलो छ नि त। अब केही गर्नको लागि अब केही च्यालेन्ज लिन पर्छ, त्यो हुनाले चाहिँ अब हामी सबै टिम एउटा च्यालेन्ज उठाउन चाहिँ अगाडि तयार छौँ।
तयार हुनुहुन्छ।
तपाईँहरूको फिल्म सँगसँगै अर्को ठुलो कम्पनीको पनि फिल्म आउने कुरा हल्ला छ त्यहाँबाट, भुवन केसीको फिल्म। के यस विषयमा तपाईँ भुवन केसी बिच केही कुरा भयो?
त्यस्तो खासै केही कुरा भएको छैन। यो त अब मैले पनि एक दुईवटा न्युज हेरेँ हो, मैले त्यसलाई गम्भीर रूपमा त लिएको छैन। अहिले हामी चाहिँ अहिले हाम्रो प्रि प्रडक्सनमै बिजी छौँ। त्यो हुनाले चाहिँ भोलि भुवन केसी दाईसँग चाहिँ सल्लाह गरेर हामी एकैचोटि आउने कि फरक फरक डेटमा आउने भन्ने सल्लाह हुनेछ।
तर त्यो सम्भावना त कम देख्छ नि, किनभने डिस्ट्रिब्युटर एउटै हुनुहुन्छ काठमाडौँको।
हाम्रो काठमाडौँ भ्याली चाहिँ हाम्रो एउटै हो। त्यो हुनाले चाहिँ होइन, हामी अब एउटा चलचित्र एउटा ठुल्ठुलो ब्यानर चाहिँ मिलेर जानुपर्छ भन्ने मेरो मान्यता हो।
सर, जस्तो पछिल्लो समय कलाकारहरूको पारिश्रमिकको पनि कुरा आउँछ होइन, घोडालाई चाहिँ कति पारिश्रमिक हाल्नु भएको छ तपाईँले?
घोडाले त टन्नै लग्यो। अब हजुरको हाम्रो अब कन्टिन्यू अब एक महिना दुई महिनासम्म ट्रेनिङै छ। अहिले हामीले बेसिक चाहिँ आयो हामी सबैलाई। अब चाहिँ हाम्रो जुन हाम्रो फिल्मभित्रको जुन सिनहरू छ त्यो कथाले मागेको स्टन्टहरू दिन छ, जुन चाहिँ अब जस्तो कि यो बन्दुकले अब सुतेर हान्ने होइन, अब त्यहाँबाट लास टिपेर हिँड्ने, यस्तो यस्तो सिक्वेन्सहरू अब हामी बिस्तारै ट्रेनिङ बढाउँदै लान्छौँ।